नमस्कार सबैमा। आज म पैती कृषि फर्ममा आइपुगेको छु। अहिले म यहाँ चाहिँ हाम्रो जगदीश कार्की सरबाट एउटा तयार गरेको एउटा फर्म छ, बाख्रा फर्म। यो चाहिँ एकदमै सुन्दर र धेरै आम्दानी दिने खालको छ। यसको यहाँ बाख्रा बाहिर थोरै मात्रामा बाहिर निक्लिसकेका छन्। अब यहाँ भित्र चाहिँ खोरमा बाख्राहरू वरिपरि जुन खुल्ला रूपमा छोडिएको छ। हाम्रो गाउँघरतिर चाहिँ दाम्राले बाँधेर राख्ने चलन छ खोरमा, तर यहाँ चाहिँ खुल्ला पनि बाख्राहरू राख्न सकिने रहेछ। यो फर्म कस्तो छ, के कस्तो छ भनेर हामी जानकारी पूर्ण रूपमा फर्मको भित्रसम्म गएर हेर्नेछौँ र साथै जगदीश कार्कीसँग पनि छोटो कुराकानी गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नबिर्सिनुहोला। हाम्रो युवा व्यवसायी हाम्रो जगदीश कार्कीको एकदमै राम्रो फर्म, यो चाहिँ सुन्दर फर्म रहेको छ। यहाँ बाख्राहरू पाल्ने चाहिँ सिस्टम पनि एकदमै राम्रो सिस्टममै रूपमा उहाँले बाख्रा पालन गर्नुभएको छ। यो बाख्राहरू र यतापट्टि बोका, बोयर जातको बोका पनि यहाँ उपलब्ध रहेको छ। यो एकदमै हाम्रो गाउँको मान्छेहरूको लागि यतापट्टि चाहिँ हाल्ने रहेछ। बाख्राहरू बाहिर चर्न बाहिर चाहिँ खुल्ला ठाउँमा छोडिएको छ। बाख्रा बाहिरहरू हिँडिरहेका छन्। अब मान्छेको कुरा बोली सुनेर होला आइसकेका छन्, बाख्राहरू आउँदैछन्। ल बाख्रा एकदमै राम्रा बाख्राहरू छन्। अलिकति मिहिनेत गऱ्यो भने के हुँदैन भन्ने कुरा चाहिँ हाम्रो जगदीश कार्की सरले यहाँ उदाहरणीय काम गरेर देखाउनु भएको छ। जगदीश सर, यी बाख्रा कतिवटा छन् है हजुरकोमा?
यो पनि 50-60वटा।
50-60वटा छन् है। उहाँको 50-60वटाको क्षमता रहेछ यो घरको, यो खोरको। यो चाहिँ एउटा हामी विदेश विदेश भनेर भन्नेहरूले चाहिँ एउटा सिक्नुपर्ने कुराहरू पनि हो। किनभने गाउँमा पनि केही गरे भने केही गर्न सकिन्छ। हामीले गाउँमै केही बसेर एउटा बिजनेस गऱ्यौँ भने केही गर्न सकिन्छ भन्ने कुरा उहाँको उदाहरण पनि हो यो कुरा। पल्लो छेउदेखि वल्लो छेउसम्म खुल्ला वातावरणमा उहाँले चाहिँ यहाँ बाख्राहरू पालन गरिरहनु भएको छ। तपाईँको यो वार्षिक आम्दानी चाहिँ कति हो सर? सरदर कति हुन्छ?
वार्षिक आम्दानी हुन्छ 5-6 लाख।
5-6 लाख वार्षिक आम्दानी हुन्छ। भनेपछि यो विदेश जाने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
युवाहरूले त गरे पनि यहीँ आफ्नै माटोमा चाहिँ सुन फल्छ भन्न चाहन्छु म त।
सुन फल्न फलाउन सकिन्छ, किनकि यसैबाट अब जुन मासुको रूपमा नि उत्पादन भयो, यसबाट मलको व्यवस्थापन पनि यही जुन एउटा राम्रो मल उत्पादन दिन्छ बाख्राको जुत्तोबाट होइन, त्यो कारणले पनि यहाँ तपाईँलाई चाहिँ यो कामबाट सन्तुष्ट हुनुहुन्छ होइन सर?
सन्तुष्टि छ एकदम।
घाँसको व्यवस्था कसरी गर्नुभएको छ हजुरले?
घाँसको व्यवस्था अलिअलि अब बाहिरबाट किनेर, नभए पनि आफ्नै यता बारीहरूबाट।
हजुर। ए, अनि राज्यले के अनुदानको व्यवस्था पनि गरेको छ कि सर? के छ?
राज्य त शून्य छ नि।
छैन है सर, अनुदान दिएन।
राज्यको त राज्यको कारणले त मान्छे विदेशी रहेछ त।
भनेपछि केही गरौँ भन्नेहरूलाई राज्यले केही पनि गर्न सकेको छैन, केही सहयोग गर्न सकेको छैन विदेश पठाउ।
राज्यले त केही गर्नै चाहँदैन नि। हामीले 3-4 जनालाई रोजगार दिइरहेछौँ,
हजुर, कतिजना रोज यहाँ काम गरेर कतिजना हुनुहुन्छ?
हामी 4 जनालाई दिइरहेछौँ
4जना रोजगार हुनुहुन्छ तपाईँकोबाट, 4जना रोजगारमा।
रोजगार छौँ। त्यही पनि अझै व्यवस्थित रूपले अझै गर्छौँ भनेर हामी प्लानिङ गरेर चाहिँ स्थानीय सरकारलाई अरूलाई भन्दा पनि उहाँहरूले चाहिँ यस्तो कुराहरू सुन्नुहुन्न, किनकि उहाँहरूको क्षमता नभएर पनि हुनसक्छ।
हजुर, हजुर,
राज्यले त केही गर्छ भन्ने नै छैन नि सर, गरेको छैन, छैन।
छैन है, आशा लाग्दो अवस्था छैन। त्यही भएर
राज्यले सपोर्ट गर्यो भने हामी 20-25 जनालाई रोजगार दिन सक्छौँ र ठुलो बृहत बनाउन सक्छौँ।
वाउ, बृहत रूपमा चाहिँ हामी काम गर्न सक्छौँ है।
ए
तपाईँले बोयर जातका जुन एउटा आफ्नै बोका पनि ल्याउनु भएको छ होइन, बोयर जातका बोकाहरू पनि जमुना पाएर बोयर जातको छन्।
हो, गएर जगाउनु पाइन्छ अहिले।
ए ल, धन्यवाद, तपाईँले अब राम्रो काम गर्नुभएको रहेछ।
हामी सुरु गरेका छौँ, गरे भन्दा पनि सुरु गरेका छौँ, अब कहाँसम्म पुग्न सक्छौँ भन्ने कुरा हो।
हजुर। यो भर्खर कति वर्ष भयो तपाईँले सुरुवात गर्नुभएको?
हाम्रो यो 2 वर्ष जति भयो,
2 वर्ष भयो। अब यसलाई व्यावसायिक अझ थप ढङ्गले लाने योजना छ कि कस्तो छ?
अझै थप गर्ने हो हामी, बृहत गर्दै लाँदैछौँ।
अब थप ढङ्गले लाने। हजुर। अनि यो अब विदेश गएका जान खोज्ने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
विदेशको युवाहरूलाई त आफ्नै अब लगानी गरेर विदेश जानुभन्दा त्यति लगानीबाट चाहिँ यहीँ सुरुवात गऱ्यो भने तपाईँहरूको आफ्नो लगानीमा आफ्नो काम आफ्नो गाउँ आफ्नो ठाउँमा बसेर त्यति पैसा कमाउन सक्नुहुन्छ भन्ने म भन्न चाहन्छु।
हजुर। हजुर। भने विदेश जाने पैसा यहीँ बसेर कमाउन सकिन्छ, अलिकति बढी लगानी गऱ्यो भने।
विदेश जाने पैसाको यहीँ लगानी गरेर त्यहीँबाट सानोबाट सुरुवात गरेर आफूले खटेर आफ्नै ठाउँमा त्यति पैसा कमाउन चाहिँ विदेश पुगिराख्नु पर्दैन, पर्छ जस्तो लाग्दैन।
हजुर, लाग्दैन। समयको लागि धन्यवाद सर।